कांग्रेसको निम्ति जीवन समर्पित गर्नुभयो। कसैले राज्यको पद प्राप्त गर्नु भएन होला, तर उहाँहरूले नेपाली कंग्रेसमा आफ्नो जीवन समर्पित गर्नुभएको छ। उहाँहरूलाई कांग्रेस फुटाउनु छैन, उहाँहरूलाई कांग्रेस बलियो बनाउनु छ, उहाँहरूलाई कांग्रेसमा एकता कायम गर्नु छ। त्यसैले आदरणीय महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दा उहाँहरूलाई अपमान गरेर कांग्रेस फुटाउन लाग्यो भनेर भन्न पाइँदैन। हामीले नियमित महाधिवेशन गरेको भए विशेष महाधिवेशन निष्क्रिय हुन सक्थ्यो, तर विशेष महाधिवेशन दर्ता भइरहेको स्थितिमा नियमित महाधिवेशन गराउन नेतृत्वले ध्यान दिएन। विशेष महाधिवेशन आफै निष्क्रिय हुन्छ भन्ने दम्भ पालेर बसेको कारणले आज हामीहरूले यहाँ विशेष महाधिवेशन गरिरहेका छौँ। नागरिकको अपेक्षा बमोजिमको कांग्रेस निर्माण गर्ने प्रक्रियामा हामी धेरै ठाउँमा चुकेका छौँ, यो हामीले स्वीकार्नुपर्छ। त्यसैले नेपाली कंग्रेसका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेतृत्व रक्षाका निम्ति कांग्रेसको भविष्य समाप्त गर्ने कि कांग्रेसको भविष्यको निम्ति नेपाली कंग्रेसको नेतृत्व फेर्ने, यो हाम्रो हातमा छ। म त्यो अनुरोध गर्न चाहन्छु। आज नेपाली कंग्रेसले दोस्रो विशेष महाधिवेशन गरिरहेको छ। यो विशेष महाधिवेशन यसकारण हुन गयो, हामीले नियमित महाधिवेशन समयमा गर्न सकेनौँ। विशेष महाधिवेशन दर्ता भएको 3 महिनाभित्र हामीले नियमित महाधिवेशन गरेको भए विशेष महाधिवेशन निष्क्रिय हुन सक्थ्यो, तर विशेष महाधिवेशन दर्ता भइरहेको स्थितिमा नियमित महाधिवेशन गराउन नेतृत्वले ध्यान दिएन। विशेष महाधिवेशन आफै निष्क्रिय हुन्छ भन्ने दम्भ पालेर बसेको कारणले आज हामीहरूले यहाँ विशेष महाधिवेशन गरिरहेका छौँ। विशेष महाधिवेशन विधानले निर्देशित गरेको व्यवस्था हो। विधानलाई केन्द्रीय समितिले, कार्य सम्पादन समितिले निर्देशित गर्न सक्दैन। नेपाली कंग्रेसका सबै संरचनाहरूलाई विधानले निर्देशित गर्न सक्छ। त्यसैले विधानले निर्देशित गरे बमोजिम आज यो विशेष महाधिवेशन भइरहेको छ। नेपाली कंग्रेसका मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, नेपाली कंग्रेस एउटा राजनीतिक पार्टी मात्रै होइन। नेपाली कंग्रेस यो देशका सबै व्यतिथि विरुद्धको एउटा अभियान हो। नेपाली कंग्रेस महिला विभेद विरुद्धको अभियान थियो। नेपाली कंग्रेस दलित विभेद विरुद्धको अभियान थियो। नेपाली कंग्रेस मधेसी, जनजाति, सीमान्तकृत विरुद्धको विभेद विरुद्धको अभियान थियो। नेपालमा समानताको कुरा, बहुलवादको कुरा, फरक विचारको कुरा नेपाली समाजमा नेपाली कंग्रेसले गरेको हो। आजको यो लोकतान्त्रिक व्यवस्थाको वकालत यसको सुरुवाती चरणमा नेपाली समाजमा यो अधिकार लिनका निम्ति लडेको नेपाली कांग्रेस हो। त्यो इतिहास बोकेको पार्टी आज कुन स्थितिमा पुगेको छ? मैले मात्रै होइन, नेपाली कंग्रेसका साथीहरूले मात्रै होइन, नेपाली कंग्रेस बाहिरका मानिसले पनि भन्ने गर्छन्, नेपालको लोकतन्त्र जोगाउनका निम्ति नेपाली कंग्रेस बलियो हुनुपर्छ। नेपालमा अतिवाद समाप्त गर्नका निम्ति नेपाली कंग्रेस बलियो राजनीति बलियो हुनुपर्छ। नेपालमा भूराजनीतिक सन्तुलन कायम गर्नका निम्ति नेपाली कंग्रेस बलियो हुनुपर्छ। नेपाली कंग्रेस बलियो हुनुपर्छ भन्ने मान्यता यो देशका धेरै नागरिकहरूले राख्नुहुन्छ। नागरिकको अपेक्षा बमोजिमको कांग्रेस निर्माण गर्ने प्रक्रियामा हामी धेरै ठाउँमा चुकेका छौँ, यो हामीले स्वीकार्नुपर्छ। त्यसैले नेपाली कंग्रेसका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेतृत्व रक्षाका निम्ति कांग्रेसको भविष्य समाप्त गर्ने कि कांग्रेसको भविष्यको निम्ति नेपाली कंग्रेसको नेतृत्व फेर्ने, यो हाम्रो हातमा छ। म त्यो अनुरोध गर्न चाहन्छु। नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि साथीहरू, उहाँहरूले कांग्रेसको निम्ति जीवन समर्पित गर्नुभयो। कसैले राज्यको पद प्राप्त गर्नु भएन होला, तर उहाँहरूले नेपाली कंग्रेसमा आफ्नो जीवन समर्पित गर्नुभएको छ। उहाँहरूलाई कांग्रेस फुटाउनु छैन, उहाँहरूलाई कांग्रेस बलियो बनाउनु छ, उहाँहरूलाई कांग्रेसमा एकता कायम गर्नु छ। त्यसैले आदरणीय महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्दा उहाँहरूलाई अपमान गरेर कांग्रेस फुटाउन लाग्यो भनेर भन्न पाइँदैन। यो लोकतन्त्रमा, यो बहुदलीय व्यवस्थामा गणित प्रधान विषय हुन्छ।
ख्याल गरिदिनु होला।
गणितले के देखाएको छ? गणितका आधारमा विश्वास प्राप्त भएन भने नैतिकताको ख्याल गर्नुपर्छ। म लोकतान्त्रिक पद्धतिका निम्ति सङ्घर्ष गरेको नेतृत्वलाई त्यो अनुरोध गर्न चाहन्छु। समय पाबन्दी छ, म अन्तिममा अनुरोध गर्न चाहन्छु, भाद्र 23 र 24 गते को जेनजी आन्दोलनले नेपाललाई, नेपालका राजनीतिक दललाई, नेपाली कङ्ग्रेसलाई परिवर्तन गर्न भनेको छ। नेपालको राजनीतिक इतिहासमा काङ्ग्रेसले बाहेक नेतृत्व गरेको कुनै पनि परिवर्तन थिएन। नेपालको जति पनि आन्दोलन भयो त्यो सबैको नेतृत्व काङ्ग्रेसले गरेको थियो।
अब छोट्याउनु पर्ला,
तर भदौ 23 र 24 गते नेपाली काङ्ग्रेसलाई पनि खबरदारी गर्ने गरी नेपालमा आन्दोलन भयो। हामीले केही त्रुटि गरेका रहेछौँ भन्ने कुरा हामीले स्वीकारेर सच्चिने गरी अगाडि जानुपर्छ। हो, लोकतन्त्रप्रतिको निष्ठा हाम्रो जति कसैको छैन। नेपालमा लोकतन्त्र स्थापना गरेर यति धेरै पार्टी, राजनीतिक नेतृत्व उत्पादन हुने प्रक्रियामा काङ्ग्रेसले जति योगदान कसैले गरेको छैन। तर काङ्ग्रेसलाई आम नागरिकले के भनेको छ भने लोकतन्त्र संस्थागत गर्ने, लोकतन्त्र बलियो बनाउने, सुशासन कायम गर्ने सन्दर्भमा तिमी सशक्त भएर आऊ, प्रश्नरहित भएर आऊ, प्रश्न उठ्ने स्थिति नबनाएर आऊ भनेको छ।
छोटो गर्नु होला, समयको चाप छ, बुझिदिनु होला।
त्यसैले म अन्तिममा अनुरोध गर्न चाहन्छु, महाधिवेशन प्रतिनिधि साथीहरू, काङ्ग्रेसको भविष्य कसरी बन्छ, काङ्ग्रेसलाई सुदृढ कसरी बनाउन सकिन्छ, काङ्ग्रेसका तमाम प्रश्नहरूको उत्तर कसरी दिन सकिन्छ, यो विशेष महाधिवेशन देशले मात्रै होइन, विदेशमा रहेका नेपालीले पनि हेरिरहेका छन्। काङ्ग्रेस पार्टीका मान्छेले मात्रै होइन, समग्र नेपाली जनताले यो महाधिवेशन हेरिरहेका छन्। यो महाधिवेशनबाट हामीले सन्देश दिनुपर्छ, काङ्ग्रेस सच्चिएर आयो, काङ्ग्रेस प्रष्ट भएर आयो। त्यसकारण यो निर्वाचनमा काङ्ग्रेसले आफूलाई प्रस्ट्याएको कारणले काङ्ग्रेसलाई नै मत दिनुपर्छ भन्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यस्तो खालको सन्देश लिएर जान सक्नुपर्छ। त्यस ढङ्गबाट यो अधिवेशनमा छलफल हुनेछ भन्ने विश्वास राख्दै यो विशेष महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै तपाईको आँट, तपाईको विश्वास, भरोसा अझ बलियो भएर अगाडि जानेछ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
नेपाली कङ्ग्रेसको रूपान्तरणको निम्ति, नेपाली कङ्ग्रेसको वैचारिक पुनर्जागरणको निम्ति र यो पार्टीलाई नेताको पार्टी होइन नीतिको पार्टी बनाउनको निम्ति, यो पार्टीलाई व्यक्तिको पार्टी होइन संस्थाको पार्टी बनाउनको निम्ति यो अत्यन्त ठुलो शक्ति हो, जुन शक्तिले नेपाली कङ्ग्रेसलाई अरू नयाँपन दिन्छ भन्ने मलाई विश्वास छ। अब निर्माण हुने काङ्ग्रेस परिक्रमावादीहरूको काङ्ग्रेस होइन, प्रत्येक पराक्रम गर्नेहरूको काङ्ग्रेसको रूपमा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। त्यसैले कुनै पनि पार्टी, लोकतान्त्रिक पार्टी गतिशील हुन्छ, त्यो एकै ठाउँमा जमेको पोखरी जस्तो हुँदैन। त्यसले गतिशीलता, त्यो बग्दै जाँदा त्यसका विकृतिहरू, त्यसमा भएका गल्तीहरूलाई सुधार्दै त्यो एउटा स्वच्छ, पवित्र, सुदृढ र सङ्गठित बनाउँछ। त्यसै गरी यो विशेष महाधिवेशन पनि सङ्गठित र सुदृढ बनाउनको निम्ति यो विशेष महाधिवेशनको आयोजना गरिएको। म तमाम 54% साथीहरू जो त्यसमा हस्ताक्षरकर्ता हुनुहुन्छ, अझ त्यसमा थपिनु भएको छ, उहाँहरूलाई हार्दिक रूपबाट आभार व्यक्त गर्न चाहन्छु कि यो नयाँ आम रूपबाट नेपाली जनतामा जो अविश्वास छ, जो निराशा छ, जुन किसिमको चाहिँ असन्तोषको स्थिति छ, अब आउने नेपाली कङ्ग्रेस नयाँ नीति र नेतृत्वको साथ हरेक अविश्वासलाई विश्वासमा बदल्ने, सबै निराशाहरूलाई आशामा बदल्ने र हरेक युवाहरूलाई चाहिँ त्यसमा सहभागिता पूर्ण ढङ्गले अहिले जेनजी आन्दोलनले जुन बाटो देखाएको छ, जुन अविश्वास र जुन निराशाको स्थितिबाट त्यो विस्फोटन भयो, त्यसलाई सम्बोधन गर्ने काममा यो विशेष महाधिवेशन पूर्ण रूपले सफल रहोस् भन्ने म चाहन्छु। मैले निरन्तर रूपबाट उठाउँदै आएको र यो देशको मूल रूपको सबै समस्याको रूपमा रहेको विधिविहीनता, दण्डविहीनता र भ्रष्टाचारको दलदलमा चाहिँ फसेको नेपालको अहिलेको आर्थिक अवस्थालाई विधिविहीनताको अन्त्य गर्नको निम्ति, दण्डविहीनताको अन्त्य गर्नको निम्ति र भ्रष्टाचार विरोधी सशक्त अभियान सञ्चालन गर्नको निम्ति यो महाधिवेशनले विशेष प्रस्ताव पारित गरोस् भनेर म हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु। मैले धेरै अगाडि संसद, सडक र सार्वजनिक रूपले भनेको छु, अहिलेसम्मका सम्पूर्ण चर्चित भ्रष्टाचार काण्डहरू नेपाली कङ्ग्रेसकै नेतृत्वमा पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा निष्पक्ष छानबिन समिति गठन गरेर त्यसलाई चाहिँ कारबाही हुनुपर्छ। त्यसै गरी मैले धेरैचोटि संसदमा भने 5000 र 1500का नोटहरू फेरि पनि बन्दी गरेर वास्तविकता नेपाली जनतालाई थाहा दिनुपर्ने आवश्यकता छ भने अहिले विदेशका सम्पूर्ण ठाउँमा जुन ढङ्गले चाहिँ नि नेपालीहरूको रकम थुप्रिएको छ त्यो नियमित हो कि अनियमित हो छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुरा मैले जहिले पनि उठाउँदै आएँ संसददेखि केन्द्रीय कार्य समिति यहाँ म तमाम तपाईँहरू प्रतिनिधि साथीहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरूलाई प्रस्तावको रूपमा पारित गर्नुहोस्, त्यसैबाट नयाँ काङ्ग्रेस निर्माणको गति सुरु हुन सक्छ। अहिले मलाई पछिल्तिर भनिसक्नुभयो, अहिले मलाई थाहा छ, अहिले तपाईँहरू चाहिँ नि वास्तवमा हाम्रा द्वय प्रमुख अतिथि गगन र विश्वकै भाषण सुन्नको निम्ति बसिराख्नु भयो। त्यस कारणले म धेरै समय लिन्न। तर एउटा कुरा के भन्छु भने जहिले पनि सत्य र असत्यको बिचमा, न्याय र अन्यायको बिचमा, विधि र विधिविहीनताको बिचमा मौन रहनु अथवा तटस्थ रहनु भनेको त्यो अन्यायलाई साथ दिनु हो भन्ने कुरा प्रत्येकले बुझ्नुपर्ने आवश्यकता छ। र आज पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको दिन हो। यसमा सम्पूर्ण नेपाली जनतालाई हार्दिक रूपबाट शुभकामना व्यक्त गर्दै फेरि पनि नेपाली कङ्ग्रेसले सम्पूर्ण राष्ट्रिय पक्षलाई एकीकृत गर्दै देशमा चुलिएको जुन असन्तोष छ त्यसलाई समाधान गर्नको निम्ति एउटा सङ्कट मोचकको भूमिका निर्माण गर्न सकोस् र त्यस्तो नयाँ काङ्ग्रेस निर्माणमा हामी सबै लागौँ। तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। जय नेपाल।